तेह्रथुमको आठराई गाउँपालिका चुहान डाँडाको सम्बोधन नै पर्यटन मन्त्री स्वर्गीय रविन्द्र अधिकारीको अन्तिम भाषण थियो। हवाई मैदान निर्माणको सम्भाव्यता अध्ययनका लागि पुग्नुभएका अधिकारीले स्थानीय समक्ष गरेको प्रतिबद्धताले छाएको खुसीभन्दा हेलिकप्टर दुर्घटनाले धेरै दुखी बनायो। सम्बोधनपछि फर्किने क्रममा भएको हेलिकप्टर दुर्घटनामा मन्त्री अधिकारी सहित सातैजनाको निधन भयो। उक्त शोकलाई साहस र सहकार्यमा बदल्दै अधिकारीले देखाएका सपना पूरा गर्ने स्थानीयले आज प्रतिबद्धता जनाएका छन्।
ढुक्क बनाएर जानुभएको थियो। तपाईँहरूको एयरपोर्ट अब चाहिँ पहिला जस्तो भन्ने मात्रै होइन, यो बन्नेछ। अब हामीलाई यसले यति धेरै कुटकुट्यायो, यदि यो बनाउन यसको उसमा हामी तत्परताका साथ लाग्यौँ भने उहाँको कार्य पुरा हुँदैन, उहाँको सपनाहरू पुरा हुँदैन।
तेह्रथुमको आठराई गाउँपालिकाको चुहान डाँडामा बहुमुखी क्याम्पसमा मन्त्री अधिकारी सहित 7 जनाको सोमबार भएको श्रद्धाञ्जली सभामा अधिकारीको प्रतिबद्धता पूरा गरेरै छाड्ने स्थानीयले बताएका छन्। मन्त्री अधिकारीले 3 वर्षभित्रमा एयरपोर्ट बनाएर छाड्ने सपना बोकेकाले त्यो सपना साकार बनाएर छाड्ने आठराई गाउँपालिकाका अध्यक्षले प्रतिबद्धता जनाउनुभयो।
त्यो सपनाको प्रतिबिम्ब आज हाम्रै बीचमा आएर हाम्रै समस्याहरूलाई सरलीकृत गर्ने उद्देश्य लिएर यहाँ तपाईँ हाम्रो बिचमा सम्बोधन गरेर बिदा हुनुभयो, तर बिदा सधैँको लागि हुनुभएछ।
प्रधानमन्त्री केपी ओलीको जन्मस्थल भएका कारण ढिला भए पनि एयरपोर्ट बनाउन सरकारवालाहरू समक्ष छलफल र परामर्श गरी कार्य अगाडि बढाउने अगुवाहरूले प्रतिबद्धता जनाएका छन्। तेह्रथुमबाट फर्केपछि पाँचथरबाट विपुल अधिकारीको रिपोर्ट।